फेसबुकलाई कन्भर्सेसन चाहिन्छ, प्रमोसन होइन। आफू पनि कमेन्ट गर्नुहोस् र अरूले गरेको कमेन्टको रिप्लाई पनि दिनुहोस् र सँगसँगै रियाक्सन पनि। नमस्कार साथी हो, म नारायण बस्नेत, काठमाडौँ, नेपाल। धेरै साथीहरूको गुनासो मैले अस्ति दुईटा पोस्टमा पनि दिएँ, तर म आज फेरि दिँदैछु, केही कुरा भन्दैछु। म बिना योजनामा तपाईहरुलाई यो लङ भिडियो लिएर आएको छु। तपाईहरुलाई राम्रो लाग्यो भने अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोस्, उहाँहरूलाई पनि काम दिन्छ। यदि समय छैन भने आफ्नो टाइम लाइनमा सेभ गरेर राख्नुहोस्, जतिखेर समय पाउनुहुन्छ त्यतिखेर हेर्नुहोला। म अरू कुरा त केही भन्दिनँ। विशेष के छ भनेदेखि धेरै साथीहरूको गुनासो छ फलोअर्स छैन, फलोअर्स आउँदैनन् भनेर। ती सबमा फलोअर्सको पछि नजानुहोस्। तपाईहरुले आफ्नो काम गर्नुहोस्, रियालिटी आफ्नो कन्टेन्ट दिनुहोस्। कुनै कसैको फोटोमा आफ्नो फोटोमा म्युजिक लगाएर होइन। रिल्स भिडियो हेर्नुहोस्, कमेन्ट गर्नुहोस्। गठनमूलक भनेको त्यो भित्र जे छ त्यही नै एउटा कमेन्ट गर्नुहोस्, रियाक्सन दिनुहोस् चार पाँचजनालाई। मन पर्यो भने अरूले जुन कमेन्ट गरेका छन् त्यहाँ रिप्लाई कमेन्ट दिनुहोस्। उताबाट पनि कमेन्ट गरे रियाक्सन दियो भने तपाईँको एङ्गेजमेन्ट बढ्छ। र धेरै साथीहरूले भन्नुहुन्छ कि अर्काको पोस्ट हामीले किन सेयर गर्ने भनेर भन्नुहुन्छ। यही त हो त, हाम्रो बुझाइ नै गलत हो। बिना पैसामा प्रमोसन गर्नु हो, त्यो तपाईँको प्रोफाइल प्रमोसन गर्नु हो, सेयर गर्नु भनेको बुझ्नुभयो नि। तपाईँको पेज होस् या प्रोफाइल होस्, त्यो प्रमोसन हुन्छ। तपाईँहरू कम्तीमा पनि पहिला काम सिक्नुहोस्, 2-3 महिना काम गर्नुहोस्, तपाईँहरूको फ्यान्स फलोहरू बढ्दै जान्छ। तपाईँहरूले भिडियो हेर्नुहुन्छ, हेर्नुहोस्, कम्प्लिट हेर्नुहोस्, अनि मात्र कमेन्ट गर्नुहोला, नहतारिनुहोस्। 50वटा हेर्नुहुन्थ्यो भने 10वटा हेर्नुहोस्, गठनमूलक कमेन्ट गर्नुहोस्। रियाक्सन भनेको फेसबुकको राजा हो। रियाक्सनबाटै तपाईँको यता एङ्गेजमेन्ट हो। त्यसैले रियाक्सन दिन नबिर्सिनुहोस् र सेयर गर्न आफूलाई मन परेको विचार गरेर या फेसबुक विरुद्ध गाइडलाइन विरुद्धका त्यस्ता पोस्टहरू नगर्नुहोस्। कमसेकम इन्फर्मेटिभहरू यस्ता भिडियोहरू सेयर गर्नु। सेयर गर्नु भनेको तपाईँको प्रोफाइललाई प्रमोट गर्नु। र तपाईँको पोस्टमा आएनन्, कमेन्ट गरेनन् भनेर गुनासो नगरिनुहोस्, लागिराख्नुहोस्। एक दिन सबै सक्दैन, पहिला आफू जाने बानी बसाल्नुहोस्, अरू पनि आउँछन्। 2 दिन ढिलो हुन्छ तर आउँछन्, निश्चय आउँछन्। कसैलाई दोष दिनुभन्दा अगाडि पहिला आफू आफूलाई हेर्नु पर्छ, आफूलाई के गर्दैछु म, कसरी गर्दैछु भनेर जुन समय पाउनुहुन्छ त्यसलाई प्र्याक्टिकल्ली राम्रो तरिकाले युटिलाइज गर्नुहोस्। र केही जानकारी लिनु छ, सोध्नु छ भने सिधै मेरो दुईटा पेज छ, एउटा प्रोफाइलमा नारायण बस्नेत त्यही भयो, अर्को जीवनको बुझाइ, दुईटैमा जतिखेर पनि वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। भोलि मेरो 7 बजे लाइभ छ इन्फर्मेटिभ, जो जसले भ्याउनुहुन्छ सबैजना आउनुहोस्। प्रत्यक्ष रूपमा म तपाईँहरूलाई सबै जानकारी पनि दिनेछु। धन्यवाद।